जेठाजु भुवनलाई भूपेन्द्रलाई स्याहार गर्दै गर्नुहोस् है, म दाजु र भाउजूलाई भेटेर आउँछु भनेर हिँडेकी भुन्टीले एक्कासी भद्रसँग ठोकिन पुगेपछि भुन्टीले भनिरहेकी हुन्छिन्, पहिला पनि हामी ठोकिएका थियौँ र चोट लाग्यो भनेर मलाई पैसा दिन खोज्नु भएको होला, तपाईँ र मलाई बराबर चोट लागेको छ, केही गर्नु पर्दैन भनेर भुन्टीले भनिरहेकी हुन्छिन्। आखिर त्यो भद्रले भने भुन्टीलाई धेरै मन पराइरहेका हुन्छन्। आखिर दिन रात त्यस भुन्टीको याद र सम्झनाले तडपिरहेका हुन्छन् र आफ्नो साथीले समेत होइन भद्र तिमी त पागल झैँ भइसकेका छौ, त्यो त अर्काको श्रीमती हो, किन अर्काको श्रीमती प्रति यति धेरै माया र मनमुटुमा सजाइरहेका छौ भनेर सम्झाउँछन्। तिमीले यो बिर्सिदेऊ भनेर भन्दा समेत भद्रले भुन्टीलाई बिर्सन सकिरहेको छैन। आफूले मैले भुन्टीलाई फोन नम्बर माग्नु पर्ने थियो, मैले बिर्सेछु र के गर्नु, अब कसरी कन्ट्याक्ट गर्नु त्यसलाई भनेर सोचिरहेका हुन्छन्। र आफ्नो बहिनी पनि गाउँबाट सहरमा पढ्न आएकी बहिनीलाई समेत भुन्टी भनेर बोलाउन थालिसके र आफ्नो मान्छेलाई समेत चिन्न छोडिसकेका छन् भद्रले। आखिर के भद्रले भुन्टीलाई बिहे गरेरै छाड्छन् होला त? उता भूपेन्द्र भने ओछ्यानमै लडिरहेका हुन्छन्। भुन्टीले गुमुत सोरिरहेकी हुन्छन्, स्याहार सुसार गरिरहेकी हुन्छन्। भूपेन्द्रलाई निको नबनाइकन भुन्टीले नछाड्ने बाचा कसम खाएकी छिन् र आखिर त्यो बाचा कसम पुरा नगरिकन भुन्टीले भूपेन्द्रले छोडेर हिँड्छिन् होला त? र यता भुन्टीले आफ्नो दाजु टोकलेसँग माफी मागिरहेकी हुन्छिन्। आखिर दाजु टोकले भने भारी बोकिरहेको अवस्थामा भुन्टीले भेटिसकेपछि भुन्टीले टोकलेलाई, दाजु मलाई माफ गरिदिनुहोस्, तपाईँले भनेको कुराहरू मैले नसुन्दाखेरि आज यो मेरो हालत भएको छ र आखिर भूपेन्द्रलाई तिमीले वास्ता गर्न छोड, त्यसलाई छोडिदेऊ, त्यो पापी अपराधी हो भनेर भन्नुभएको थियो र पनि मैले बाचा कसम खाइसकेको छु र उहाँलाई निको बनाएरै छाड्ने बाचा कसम खाएको छु दाजु, म उहाँलाई निको बनाएर म छोडेर आइहाल्छु भनेर भुन्टीले आफ्नो दाजु टोक्लेलाई भनिरहेकी हुन्छिन्।